रातेपानी निर्वाचन क्षेत्रका माननीय विधायक पनि यहाँ हुनुहुन्छ। अनि कुनै पनि सामुदायिक भवन बनाएपछि त्यसको युटिलाइजेसन हुनु पर्यो, त्यसको प्रयोग हुनु पर्यो, त्यसलाई एक्टिभिटिजमा ल्याउनु पर्यो। किनभने यत्रो 2 करोड 43 लाख 43,55,000 लाग्यो कम्प्लिट गर्नको निम्ति यो पर्मीको शेर्पा भवन बनाउनु। तर अब बनाएर त्यत्तिकै त्यो खण्डर राख्यो, त्यसलाई त्यत्तिकै नचलाइकन राख्यो, त्यसले त सरकारकै पैसा खर्च। अनि सरकारको पैसा खर्च भनेको त त्यो त जनताकै पैसा खर्च भयो नि। अनि यसो अघि आउँदाखेरि मैले हेर्दाखेरि चाहिँ त्यो शेर्पा भवन चाहिँ चलेको छैन। अनि तपाईँले हेर्नुहोस् त, आज तपाईँ यो गाउँमा ज्यादातर शेर्पा समुदायहरू बसोबास गर्छ। तपाईँले बिहा, तपाईँको कसैको बिहा भयो, कसैको घरमा बिहा भयो भने, छोराछोरीको बिहा भयो भने तपाईँले डेरा डन्डा लाउनै पर्छ। डेरा डन्डा खोजी खोजी त्यो तपाईँको है पण्डाल बनाउनेलाई खर्च दिएर 2 लाख 3 लाख 4 लाख 5 लाख दिएर तपाईँले डेरा बनाउँछ। त्योभन्दा बढी त तपाईँले यही कम्युनिटी सेन्टरमा बिहा गर्नुहोस् न। कम्युनिटी सेन्टरमा सबैजना आउँछ, यसैमा बिहा गर्नुहोस्, कम्ती खर्चमा 10,000मा तपाईँको बिहा हुन्छ। यो कुराहरू तपाईँको जति पनि सामाजिक कार्यहरू चाहिँ कम्युनिटी हलमा तपाईँले गर्नुहोस्, तपाईँको भवनहरूमा गर्नुहोस्। त्यसै तपाईँले भवन नमाग्नुहोस् है। कम्युनिटी हल माग्यो तर कम्युनिटी हल 5 वर्ष खोलिँदैन, 5 वर्ष चलाउँदैन। न त बिहाबारीमा चलाउँछ चलाउँदैन, न त मरौ परौमा चलाउँछ चलाउँदैन, न त तपाईँले कुनै पनि तपाईँको त्यस्तो सामाजिक कार्यमा चलाउँदैन। तपाईँले चलाउनुहोस्, तपाईँले पण्डाल बनाउनु पर्दैन, बिहा होस् कि मरौ होस् कि कुनै पनि कार्य तपाईँले बनाउनुहोस्। कम्युनिटी हलको मतलब त्यो हो नि, सामुदायिक भवन हो, तपाईँले चलाउन सक्छ, यो हो। अनि अर्को तपाईँले हेर्नुहोस् त, तपाईँको शेर्पा भवन गान्तोकमा थिएन, अरू सबै जातिको भवनहरू प्राय प्राय बनिसकेको छ। अनि अब यसपालि हामी खस भवन बनाउने पनि हामी आउने बजेटमा हामी धनराशि छुटाउँदैछौँ। नेवारी भवन बनिसकेको थियो, एससी भवन बनिसकेको छ, मलाई उहाँले समय माग्दैछ उद्घाटन गर्ने। अनि गुरुङ भवन पहिला रोधी घर थिएन, हामीले नामथाङ रातेपानीमा पनि रोधी घर बनायौँ, अनि गान्तोकमा पनि रोधी घरको उद्घाटन गर्यौँ। तामाङ भवन सक्यो, बिएल भवनको हामीले पुरा रिनोभेसन गरेर नयाँभन्दा नयाँ बनायौँ। अब हामी लेप्चा भवन पनि हामी बनाउँदैछौँ सबै। र शेर्पा भवन थिएन। किन गान्तोकमा किन अनिवार्य पर्यो त, किन आवश्यकता पर्यो भन्दा अब गान्तोक चाहिँ सिक्किमको राजधानी हो। तपाईँहरू पनि टाढो टाढोबाट कामको निम्ति, कुनै पनि कामको निम्ति गान्तोकमै जानुपर्छ। मेन जग्गा हो, जङ्सन हो। त्यसले गर्दा तपाईँहरू पनि जाँदाखेरि बसोबास गर्ने जग्गा थिएन। त्यसले गर्दा हामीले नै हाम्रै सरकारले 2023मा हामीले जम्मा 11 करोड 57 लाखमा, 11 करोड 57 ल्याक्समा तपाईँको लुम्सेमा, गान्तोकको लुम्सेमा हामीले शेर्पा भवन बनाउँदैछौँ। अनि यो एकदम प्रोग्रेसमा छ। अनि 1 वर्ष या 2 वर्षभित्रमा यो भवन पनि बनिसकेपछि त्यहाँनिर तपाईँको कल्चरल सेन्टर बनिन्छ, तपाईँको म्युजियम बनिन्छ, तपाईँको हल मिटिङ गर्ने हल बनिन्छ, तपाईँको कुनै पनि गरिबहरू गएर बस्ने जग्गा पनि बनिन्छ। कमर्सियली यसलाई अपरेट गर्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु। यसरी हामीले जति सक्दो सबै जातिको भवनहरू चाहिँ होस्, सबै समुदायको भवनहरू चाहिँ गान्तोकको होस् भनेर हामीले बनाइदिएका छौँ। अनि यसको पुरा सदुपयोग हुनुपर्छ। बनाइसकेपछि खण्डन गर्नु हुँदैन, त्यसको प्रयोग गर्नुपर्छ। आज हाम्रो सिक्किम सरकारको धेरैवटा त्यस्तो प्रपर्टीहरू त्यसै परिरहेको छ, चलाएको डिमान्ड आउँछ, तर बनाइसक्यो कन्ट्र्याक्ट कामको निम्ति मात्रै। कन्ट्र्याक्ट काम गरेर सक्यो, त्यो कसैले चलाउँदैन। जस्तै क्याफेटेरिया हेर्नुहोस् त, थुप्रो क्याफेटेरिया चलेको छैन। र आज मलाई खुसी लाग्छ, आज नामथाङ रातेपानी निर्वाचन क्षेत्रको जति पनि आज नामथाङ बजारदेखि मुनि हेर्नुहोस्, यति राम्रो प्रकारले माननीय विधायकले मूर्ति, विभिन्न मूर्तिहरू राखेर, विभिन्न है तपाईँको एकदमै डेकोरेटेड पिसहरू राखेर यति राम्रो रोडलाई यति राम्रो सजाइदिएको छ। म उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि विशेष गरेर म नामथाङवासीलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले भनेको छु, अब यति राम्रो मूर्तिहरू त्यहाँ खडा गरेको छ, सबै राम, सीता, लक्ष्मणको, हनुमानको मूर्ति, विभिन्न बुद्ध भगवानको मूर्ति, थुप्रो मूर्तिहरू थुप्रो छ। यदि त्यो मूर्तिहरू नबनाएको भए के हुन्थ्यो? त्यहाँनिर झाडा पिसाब गर्ने जग्गा हो, होइन?
है। हाम्रो यो नयाँ भाइ बहिनीहरू बसेर गफ गर्ने जग्गा, तर आज हेर्नुहोस् न त्यहाँ पूजा गर्ने जग्गा भयो है। एउटा जङ्गलमा त पुरा डराउँथ्यो अरे राति हिँड्नु, तर अब डराउनु छोड्यो, त्यहाँ जहिले पनि छिमी बल्छ। र मैले यस्तो के देखेँ अनुभव गरेँ भन्दा त्यो जति पनि त्यहाँनिर दोकानहरू चल्न थाल्यो, व्यवसायहरू, सुन्नुहोस् है। तर त्यो जुन चाहिँ डेरा बनाएको छ दोकान थाप्ने जुन छ नि स्टल, त्यो चाहिँ राम्रो भएन भाइ। अब त्यो चाहिँ म राम्रो सेट है तपाईँको च्यादर लगाएर तपाईँको हामी राम्रो खालको बनाइदिन्छु। एउटा सेट बनाउनु म 2-2 लाख रुपियाँ दिन्छु भनेको छु। 2-2 लाख मुख्यमन्त्री कोषबाट चाहिँ टरक्क है च्यादर अनि ठक्क है आइरन पोस्ट लगाएर मजाको, पर्मानेन्ट होइन, पर्मानेन्ट चाहिँ दिँदैनौँ, तर त्यहाँ दोकान आएर बस्तीबाट आयो दोकान थाप्ने जग्गा चाहिँ हामी बनायो। त्यसो टुरिस्टले हेर्दा पनि एकदम सजी सजाओ होस्। मैले पहिला पनि यो सब्जी दोकानको निम्ति बनाउनु दिएको छु, मैले पर्मानेन्ट स्टल बनाउने धनराशि मैले दिएको थिएँ। यसपालि म तपाईँहरूको निम्ति यो दिन्छु। अनि जो जसले पनि थापेको छ गरी खाने है फेरि। सीएम साहबले घोषणा गरेको छ 2 लाख पाउने रहेछ भनेर होइन, जो चाहिँ अहिले एक्जिस्टिङ दोकान छ, जसले पक्का थापी खाँदैछ, जसले बेची खाँदैछ, त्यसको मात्रै दोकान बनिन्छ, अरू बनिँदैन। र नामथाङ निर्वाचन क्षेत्रले धेरै काम गरेको छ अनि सरकारले पनि नामथाङ निर्वाचन क्षेत्रमा के के गर्नुपर्ने है त्यो कामहरू गरेको छ। जस्तै नामथाङ निर्वाचन क्षेत्रमा मोडल स्कुलको निर्माण हुँदैछ। यहाँनिर मोडल स्कुल बनाउने हामीले पहिला नै स्याङ्सन गरेका छौँ। सँगसँगै नामथाङबाट जति पनि हाम्रो नामथाङको जति पनि हाम्रो अति आदरणीय जनताहरू नाम्ची जानुपर्छ है, एसडिएमलाई भेट्नु, सब डिभिजन अफसरलाई भेट्नु, मेजिस्ट्रेटलाई भेट्नु, तपाईँको नाम्ची जानुपर्छ। र हामीले नामथाङलाई पनि सब डिभिजन क्रिएट गरेका छौँ। अब हामी चाँडोभन्दा चाँडो नामथाङमै सब डिभिजन अफिस हामी क्रिएट गर्छौँ। जस्तै हामीले खामदुङमा एउटा गऱ्यौँ अनि मङ्गलबारेमा हामी गर्दैछौँ, अनि नामथाङमा अब सब डिभिजन अफिस बनिन्छ, एसडिपिओ हुन्छ, सबै सबै हुन्छ। अनि नामथाङमा एउटा युनिभर्सिटी पनि आएको छ। अब नामथाङ खालि है, पहिला नामथाङ सुकौरो भन्थ्यो, यहाँ चाहिँ एकदम सुक्खा जग्गा भन्थ्यो, तर नामथाङ अब सुक्खा जग्गा नरहेर अब एउटा टुरिस्ट स्पट पनि भएको छ। अब नामथाङमा टुरिस्टहरू पनि आउँदैछ, विश्वविद्यालय स्थापना भएको छ, चल्दैछ, अनि थुप्रो कुराहरू छ, यो कुरा गर्न चाहन्छु।